शेखर दाले पनि मलाई बोलाउनु भयो र शेखर दाले एकदम धेरै मेहनत गरिराख्नु भएको छ। मेरो सम्पूर्ण सपोर्ट हुन्छ, हाम्रो कुनै विवाद छैन, झगडा छैन। र यही ठाउँमा शशाङ्कलाई पनि हामीले ल्याउनुपर्छ, हामी ल्याउँछौँ र यहाँ आउनुपर्छ, उहाँले पनि बोल्नुपर्छ मैले बोलेको जस्तै, र हामी एकजुट हुनैपर्छ। र हाम्रो बुवाहरूले, हाम्रो हजुरबुवाले जुन सपना देख्नुभएको थियो त्यो सपनालाई पुरा गर्नै पर्छ। त्यो गर्नको लागि अब शेखर दाले त्यो लिडरसिप लिनुभएको छ। त्यो लिडरसिपलाई सबैले सहयोग गरिकन यो मुलुकलाई चाहिँ नि हामीले एउटा निकास दिउँ, राम्रो निकास दिउँ। यति भन्दै तपाईँहरू सबैजना मिल्नुहोस्, झगडा नगर्नुहोस्, विवाद नगर्नुहोस् र हामी सबै, हामी तिनजना एकदम मिलेरै जान्छौँ। अब कुनै किसिमको केही पनि विवाद छैन।
नेपाली कङ्ग्रेसको र देशको धेरै चिन्ता लागेर सुजाताजी कहाँ जानुभयो, कुरा गर्नुभयो। अब यसरी चल्दैन, हामीहरू एक ढिक्का नभइकन अगाडि बढ्न सक्दैन। पार्टी अगाडि बढेन भने देशको जुन अवस्था छ त्यो अवस्था झन्झन नाजुक हुँदै जान्छ। म एउटै कुरा तपाईँहरूलाई भनौँ, केही दिन पहिले मैले राधाकृष्ण मैनाली भेटेको थिएँ। उहाँ त डाई हार्ड कम्युनिस्ट हो, तपाईँहरू चिन्नुहुन्छ। उहाँले के भन्नुभयो मलाई भने, शेखरजी यता आउनुहोस् त भन्नुभयो, बिहामा भेटेको थिएँ, गएँ। भन्नुभयो नेपाली कङ्ग्रेसलाई ठिक राख्नुहोस् है, नेपाली कङ्ग्रेस ठिक भएन भने देश अटोक्रेटिक उसमा जान्छ भनेर भन्नुभयो उहाँले। तपाईँहरूले गर्नुपर्छ, तपाईँ गर्न सक्नुहुन्छ, गर्नुहोस्। हामी त कम्युनिस्ट हौँ, हामी त केही गर्न सक्दैनौँ, तर यो एकदमै जरुरी छ। नेपाली पहिले मलाई लाग्थ्यो नेपाली कङ्ग्रेस भएन भने पनि हुन्छ भन्थे, तर नेपाली कङ्ग्रेस देशलाई बचाउन चाहिने नेपाली कङ्ग्रेसै हो भनेर उहाँले भनेको म सम्झिन्छु। त हामीहरू एक ढिक्का भइकन अगाडि बढ्न सक्यौँ भने मात्रै नेपाली कङ्ग्रेस एक ढिक्का हुनु पर्यो, अनि देश बचाउन सक्छ। सानो बुवाले माने गिरिजाबाबुले सहमति, सहकार्य र एकता भन्नुभएको थियो नि, त्यो पोलिटिकल पार्टिजहरूको बिचमा भन्नुभएको थियो होइन। नेपाली कङ्ग्रेस, माओवादी, एमाले सबै राजनीतिक दलहरू एक ठाउँमा उभौँ नेसनको लागि। त्यसलाई म अझ वाइडर उसमा हेऱ्यो भने पहिले एकता हामीहरूले हाम्रो बिचमा गर्नुपर्नेछ, नेपाली कङ्ग्रेसको बिचमा गर्नुपर्नेछ। त्यो एकता हामीले गऱ्यौँ भने अनि मात्रै अरू पार्टीहरूसित हामीले गरेको त्यो एकताको फल पनि पाउँछौँ हामीले। होइन भने अहिले हामीहरू सरकारमा छौँ, भोलि के हुन्छ कसैलाई केही थाहा छैन। त्यस्तो अवस्थाबाट देश गइरहेको छ। देशको आर्थिक अवस्था कमजोर छ, राजनीतिक स्थायित्व छैन, सुशासन छैन। त तपाईँ हामीहरू मिलेर एक ढिक्का भइकन अगाडि जानुपर्नेछ। त नेपाली कङ्ग्रेसलाई एक ढिक्का गर्नको निम्ति तपाईँहरूसित मेरो विनम्र अनुरोध छ। तपाईँहरू जिल्ला जिल्लामा बसेर काम गरिरहनु भएको छ। जिल्लामा अब 15औँ महाधिवेशन पनि आउन थाल्यो। त्यो 15 महाधिवेशनलाई ध्यान दिएर तपाईँहरू अगाडि बढ्नुहोस् र मैले गर्नुपर्ने तपाईँहरूलाई जे जति सक्छु, जस्तो खाले सहयोग हुने हो म गर्छु। सुजाताजीसित पनि मेरो कुरा भइरहेकै छ। हामीहरू एक ठाउँमा उभिया छौँ, पहिले पनि उभिया थियौँ, कहिलेकाहीँ हुन्छ तलमाथि हुन्छ, त्यो चिन्ता गर्नुपर्ने आवश्यकता होइन। त्यो हामीहरूको जिम्मेवारी हो, हामीहरूले गर्नै पर्छ।
Radio Candid 92.7 MHz. Your voice, your power.